दर्शकहरू, भर्खरै भइरहेको एनपिएल काठमाडौँमा चलिरहँदा काठमाडौँको टियु क्रिकेट रङ्गशालामा एनपिएलमा जनकपुरले जित हात पारेको छ, जुन सुदूरपश्चिम दिपेन्द्र सिङ ऐरीले कार हात पारेका छन्। सुदूरपश्चिमका दिपेन्द्र सिङ ऐरीले विजय हासिल गर्ने भनेर चर्को हुटिङ, नाराबाजी र उत्सवै चलिरहेको थियो, जुन सामान्य जनमानसदेखि सेलिब्रिटीसम्म हुटिङको वाउ वाउ चलिरहेको थियो दर्शकहरू। तर जनकपुरले जित हात पार्यो। जो जसले जिते पनि हाम्रो लागि नेपालको जित मान्नुपर्छ जस्तो लाग्छ मलाई। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, हुन त म पनि कर्णालीकै हो, सुदूरपश्चिमले जिते भए हुन्थ्यो भन्ने त लाग्छ। अब पूर्वको मान्छेलाई जनकपुरले जितेको भए हुन्छ भन्न लाग्छ भने जस्तो हुँदैन। तर पनि कुनै विदेशी होइनन्, अमेरिकन अस्ट्रेलियन होइनन्, हाम्रो नेपाली दाजुभाइ नै हुनुहुन्छ। खेलमा अवश्य पनि एउटाको जित एउटाको हार हुन्छ। हामी पूर्व पश्चिम सुदूरपश्चिम भनेर छुट्याउनु हुँदैन, सायद यस्तो छुट्याउनु पनि हुन्न जस्तो लाग्छ। जो जसले खेले पनि राम्रो खेल्नुपर्छ। हुटिङ एकदमै हुटिङ तालिम भनेको जुन ताली खेलाडीहरूको एउटा उत्प्रेरणाको स्रोत हो, लगाउनुपर्छ। तर त्यहाँ विडम्बना के थियो, झगडा भइरहेको थियो। यो झगडा हुनु पनि खासै राम्रो होइन। जो जसले जिते पनि नेपालको जित हो, नेपाली दाजुभाइहरूले जित्नु भएको छ। जनकपुरले जित हासिल गरे पनि दिपेन्द्र सिङ ऐरीले कार हात पार्नु भएको छ 70 लाखको। आदरणीय दर्शकहरू, यस कारणले मेरो भनाइ के छ भने कुनै प्रति हेलो इफेक्ट नरहेर हामी नेपाली दाजुभाइहरूको राम्रो जित हो। अझै खेल उत्कृष्ट हुनु पर्यो, यहाँभन्दा अझै अगाडि बढ्नु पर्यो खेलाडीहरूलाई, यही भन्न चाहन्छु। जुन दिपेन्द्र सिङ ऐरीलाई खेल जितिएन भनेर निराश हुनु पनि छैन, नहुनु होला, ठिक छ। खेलमा लागेपछि अवश्य जित हार हुन्छ, एकले जित्ने एकले नहार्ने भयो त खेलको टुङ्गै लाग्दैन। त्यस कारणले खेलमा जित हार हुन्छ होइन, आत्मसात गर्दै फेरि अर्को खेलमा जितिन्छ, जित्नुपर्छ भन्ने आशावादीमा लाग्नुपर्छ। अब होनार दुईटा खेलाडी आउनुभयो, जुन जनकपुरबाट र सुदूरपश्चिमबाट। यस्तै हाम्रो सन्दीप लामिछाने जस्तै निस्किन पर्यो यस्ता खेलाडीहरू, धेरै खेलाडी निस्किनु पर्यो यसरी। क्रिकेटमा होस्, फुटबलमा होस्, भलिबलमा होस्, जस्तै भलिबलमा पनि महिला भलिबल टिमले नाम कमाएकै छ दर्शकहरू। आदरणीय दर्शकहरू, विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठाउँको ठेगाना लेख्नुहोला र भिडियोलाई एकदमै सेयर गर्नुहोला र अन्तिमसम्म भिडियो हेरिदिनु होला। दर्शकहरू, खेलमा लागेपछि हारिन्छ, जितिन्छ, आत्मसात गर्नुपर्छ र कसैलाई नराम्रो सोच्नु हुँदैन, राम्रो तरिकाले खेल्नुपर्छ, झैझगडा पनि गर्नु हुँदैन, दर्शकहरूले पनि झैझगडा गर्नु हुँदैन। न कि हाम्रो दाजुभाइ इष्टमित्र कोही होइन, कोही होस्, जो भए पनि हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई अगाडि बढाउनुपर्छ, अगाडि बढ्नुपर्छ र खेल जगतलाई माथि उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अब झगडा गर्ने, एक पक्षतिर लाग्ने, अर्को पक्षलाई हराउने यस्तो खास गर्नु हुँदैन। उहाँहरू पनि खेलाडी नै हो, सुदूरपश्चिमको पनि खेलाडी नै हो, जनकपुरको पनि खेलाडी नै हो, जो भए पनि यहाँ विदेशी खेलाडी त होइन नि त, हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ, नेपाली दाजुभाइलाई माथि उठाउनुहुन्छ। पर्छ। मैले अन्तर्राष्ट्रिय वर्ल्ड कपमा पनि जानुपर्छ, जान सक्नुपर्छ र वर्ल्ड कपमा पुर्याउने पनि तपाईँ हाम्रो हात रहेको हुन्छ। त्यस कारणले जो गए पनि राम्रोसँग जानुपर्छ र एक अर्को पक्ष विपक्ष गर्नुहुन्न, हेलोपेट पार्नुहुन्न र झैझगडा पनि गर्नुहुन्न। दर्शकहरू, यो भनेको एउटा गलत पाटो हो। यस्तो गलत पाटोतिर जान्छ खेल जगतहरू। खेल जगत भनेको राष्ट्रको शान हो, खेलाडी राष्ट्रका गहनाहरू हुन्, सेलिब्रेटीहरू। त्यस कारणले उहाँहरूले निष्पक्ष रहेर सबैलाई पूर्वाग्रही नरहिकन, कसैसँग पूर्वाग्रही नरहिकन स्वतन्त्र रूपमा रहनुपर्छ र सबै खेलाडीहरूलाई त्यत्तिकै सद्भाव गर्नुपर्छ, माया गर्नुपर्छ। अहिले नजिते पनि फेरिको खेलमा जितिन्छ, अर्को खेलमा जित्नु होला, होइन त? यस कारणले निराश पनि हुनु हुँदैन, झगडा पनि गर्नु हुँदैन, अब त्यस्तो भनाभन गर्नुहुन्न, बाजी राख्ने यस्तो चाहिँ यो गलत प्रक्रिया जस्तो लाग्छ। यस्तो नगर्नु होला र गर्नुहुन्न पनि भन्ने मलाई लाग्छ। दर्शकहरू, तपाईँको नजरमा के रहेको छ र विश्वभरि कहाँ कहाँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने यदि नेपाली तारा स्मार्ट युट्युब च्यानलमा जोडिनु भएको छैन भने सँगै आएको बेल आइकनमै दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला, घन्टीलाई दबाउनु होला र च्यानललाई पनि सब्सक्राइब पनि गर्नुहोला र एक लाइक, एक सेयर र एक कमेन्ट अनिवार्य गर्नुहोला र भिडियोलाई विश्व सामु पुर्याइदिनुपर्छ। हाम्रो नेपाली खेल जगतले अहिले एकदमै आफ्नो शान र नेपालको शान पनि माथि उठाएको छ, विश्व सामु चिनाएको छ। जस्तै सन्दीप लामिछानेले चिनाउनु भएको छ, त्यसरी अहिले हाम्रा दिपेन्द्र सिङ एैरी र अर्का जनकपुरका खेलाडी, हाम्रा दुईटा खेलाडीहरू आउनुभएको छ। उहाँहरू दुवैलाई उत्तिकै सम्मान गर्नुपर्छ सरकारले पनि र सबैले पनि। उहाँहरूले दुवैलाई आत्मसात गर्दै, प्रोत्साहन गर्दै उहाँहरूलाई हामीले हौसला दिनुपर्छ र अगाडि राम्रो गर्नुपर्छ, राम्रो खेल्नुपर्छ र वर्ल्ड कपमा पनि उहाँहरूले भाग लिन पाओस् र वर्ल्ड कपमा पनि हामीले यस्तै खेल देखोस्, वर्ल्ड कपमा पनि खेल्न जान पाउन् भन्ने र उहाँको व्यक्तिगत जीवनप्रति र उहाँको संस्थाप्रति, क्लबप्रति एकदमै धन्यवाद र कृतज्ञता अर्पण गर्नुपर्छ। दर्शकहरू, मलाई लाग्छ कि कुनै पनि एक पक्षी नभएर दुवै पक्षलाई उत्तिकै समान गर्नुपर्छ। खेल राम्रो छ दुइटैतिरको भन्ने लाग्छ। अब एक पक्षको लिने पक्ष अर्कोतिरको नलिने, विवाद गर्ने, झगडा गर्ने यस्तो चाहिँ राम्रो हुँदैन। हस् त दर्शकहरू, आजको भिडियो यस्तै खेल जगतको बारेमा थियो, भर्खरै हाम्रो नेपालमा भइरहेको एनपिएलको बारेमा। तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching this video. We will meet next time.
यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।